हजुरको लागि देखाइदिन्छु ल। मखमली, यो मखमली आजसम्म एक्लै छे, यो मखमली अरूभन्दा बेग्लै छे। गाइस, डबल ट्याप गर्ने कि नगर्ने होइन मैले।
ल जित मनिषाले जित, मनिषाले जित, नभए त यी नानी त गोरु बटारे जस्तो बटारिन्छ अहिले।
गाइस, पुङ्गो पुङ्गो थोतेन, पुङ्गो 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 थोते चाहिँ अर्को सही यालागो यालागो।
अहिले यताबाट ट्याप ट्याप गरेर जित्छ नि फेरि, म त चुपचाप बसिरहेको तिमीलाई जितोस् भनेर।
ल म पनि अब चुपचाप बस्छु, मलाई त जिताउने मान्छे पनि हुनुहुन्न खै। मलाई त दया माया भन्ने त छँदै छैन।
जित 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 जित।
मलाई के साह्रो हेप्न सकेको मान्छेहरूले यस्तो साह्रो पनि नहेपिदिनु न। म पनि मान्छे हो कि गाइस, जनावर होइन।
मनु मनु
हाम्रो पनि चित्त दुख्छ यार, हाम्रो पनि यो मुटु दुख्छ यार।
ओइ रन्डा,
कसलाई त्यस्तो भनेको?
मैले त्यति मायाले मनु भन्दा चाहिँ किन नसुनेको त नि? 24-25मा जस्तो भए पनि 26मा त बाबुआमा बनौँ यार।
नाइ, तिम्रो अलरेडी छ, बरु कोही छ भने मलाई एउटा यहाँ सिङ्गल या मिङ्गल बन्नु मन छ यो 25-26मा चाहिँ। कोही छ भने गाइस, कोही हुनुहुन्छ गाइस सिङ्गल सिङ्गलहरू मिङ्गल साह्रो बिहे गरिदिन्छु कि साँच्ची। जिन्दगी यस्तो चल्दैन कि अब यहाँ डुल्यो खेल्यो रमाइलो, अब तरुनी बन्यो धेरै, अब म अब बुढी हुन लागिसक्यो, अब बिहे गरेर बस्ने के।
अब म त अब यस्तो हो, म सिङ्गल त भन्न मिल्दैन, म त राँडै हो। अब राँडालाई
तिमी त यी सिङ्गल त यी यताबाट हो थोते, तिमी त सिङ्गल त यी यहाँबाट हो, सिङ्गल त यी यहाँ यहाँ यहाँ,
मैले सिङ्गल चाहिँ कहिले भनेको छु र?
सिङ्गल त यी यताबाट हो। आमामा, अरे यार कसरी भन्न सकेको यार, बुढी ठाउँको ठाउँ त्यही छैन, अझ सिङ्गल राणा हो कि राणा, मलाई त्यस्तो भन्न आउँदैन फेरि के हो रे?
मैले सिङ्गल चाहिँ कहिले भनेको थिएँ? सिङ्गल, म सिङ्गल हो, म सिङ्गल पनि होइन, राँडै हो क्या।
सरी पाप गर्यो।
राँडा त राँडै हो।
तिमी कुन दिन साँच्ची त्यस्तै हुनेछ होइन, फेरि मेरो बोली लाग्छ नि, फेरि त्यस्तै हुन्छ फेरि।
लाग्यो लागोस् त, तिमी नै जाने त।
तिमी त्यस्तै हुन्छ, मेरो बुढी बिना तर्पिनु पर्ला नि, बुढी बिना तर्पिनु हुँदा भएको बुढीले जहिले होइन के अरे के अरे त्यो बोल्न आउँदैन फेरि मलाई त्यो के अरे।
अहिलेसम्म कञ्चनमा कञ्चन के के भने ट्याप ट्याप गरौँ गाइस, ट्याप ट्याप गरौँ। एकचोटि उसले जित्नु पर्यो, एकचोटि मैले क्या, घरि माथि घरि तल यता उता बराबरी हुनुपर्छ क्या गाइस।
डबल ट्याप गरौँ न प्लिज। हेलो लियो, welcome छ लियो। I love you Mannu रे,
जलाएको होला।
जलाएको रे यार। I love you भनिरह तलबाट कमेन्टमा यो त हेर्न, I love you रे। Oh my God
ओ मलाई त चुनुन चुनुन भन्छ।
गाइज यार, मलाई पनि I love you भन्ने आयो यार, साँच्ची भनेको।
मलाई त झन् बममै गीत हालेको कसले हो, चुनुमुनु चुनुमुनु मेरो थोत्तु।
Guys, 4 rose please everyone.
कति माया गरे कि यी नानीहरूले। उलुलु उलुलु उलु थोत्तु उलु।
ए हेर सुन, मङ्सिर पनि गयो, यो झन् पुसमा यो डिसेम्बरमा यति जाडो कि मन मुटु नै चुप बस न, म बोल्छु के, खालि आफू मात्रै बोल्छ, अघिदेखि बोल्ने पुगेन।
यहाँ सुन,
यो मङ्सिर पनि गयो, यति जाडो कटाइ होइन, पुसमा झन् यति लास्टै घाम पनि निस्किएको छैन होइन। अब पुस माघमा चाहिँ अब बिहे गर्छु भनेर कसैको खोइ कोही आउँदैन यहाँ, घरमा आइज माग्न भन्दा पनि कोही आउँदैन साँच्ची के, कसैको आँट छैन कि। मैले अनि गीतहरू पनि त्यसै बनाउँछ त, कसैको छ र आँट भनेर, चाहिएकै हो एउटा पोइता आँटिलो छैन कोही त भन्ने गीत मैले बनाएको छु नि, हो त्यो साँच्ची हो।
म अब मङ्सिरमा म आउन लागेको थिएँ क्या,
Thank you Leo. हो र म आउँछु।
यहाँ सुन्नु न,
आ मङ्सिर गइसक्यो, पुस पनि जान लागिसक्यो, अब भोलि पर्सि हो जान्छ अब पुस।
अनि मङ्सिरमा आउनु लागेको थियो क्या, आउनै लागेको थिएँ म। अनि यसो सोचेँ है, बिहा गरेँ
तेरो मङ्सिर पनि तय गर, कार्तिक पनि तय गर, दसैँ पनि तिमी कहिलेदेखि आउँछु आउँछु भनेर पर्खेको, यत्रो पर्खिन्छ अब।
अब चाहिँ भर्खरै आउँछु क्या, टेन्सन नगर न, कुरा त सुन अलिकति लाटी।
असारदेखि आउँछु भन्ने मान्छे खै। म त पर्खेको पर्खे
मङ्सिरमा आउनु लाग्थ्यो, सुन्दैन। अनि यी नानी कसको बुढी हुने होला भनेको नमान्ने।
के भन्नु, मलाई पनि त भाग्यमानी हो के को म यति मेरो बुढा।
यहाँ सुन्नु,
भन्नुहोस्।
मङ्सिरमा आउनु लाग्थ्यो कि म, बिहा गरेपछि त सँगै सुत्नु पर्दो रहेछ।
सँगै सुत्ने
मलाई त विदेशमा त एक्लै सुत्ने बानी, लाज लाग्छ मलाई त।
एक्लै त कति हामी त गाइस, हामी त सोझो है गाइस, कसैले पत्याउनु भयो है, हामी पत्याए है साथीहरू, हामीले कति पत्याएछौँ है गाइस, हामीले कति पत्याउँछौँ है साथीहरू, त्यही बुढी छ कति पत्याउँछौँ, आहा पत्याउँछ हामी, पत्याउँछौँ हामीले, पत्याउँछु, पत्याए हामीले, पत्याए हामीले, पत्याइदिनु पर्ने रे, पत्याए ल ल माने मैले पत्याएँ,
विदेशमा भनेको तलै देश हुन्छ क्या। भयो भयो, नपट्याउनु नपट्याउनु, कामचाम कुमचुङ्गै पर्न दिनुहोस्, नपट्याउनुहोस् छोड्ने।
पत्याएँ पत्याएँ त पत्याएँ नि त, लु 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 माने, ल ल माने माने माने।
त्यहाँबाट गर्नु गाइस, यो म त अँध्यारोमा कहाँ हो कहाँ। ट्याप ट्याप गरौँ गाइसहरू, कमान कमान।
Guys, double tap.
700 जना हेर्नु रहेछ, फलो गर्नु भएको छैन भने फलो गर्नु होला।
Thank you, Prem Kumar. Thank you so much. Thank you.
अब छिट्टै आउँदैछु मनिषा, टेन्सन नगर।
अब नआए पनि हुन्छ।
यत्रो दुई वर्ष त कुरिसक्यो, जब एक दुई महिना कुर्न सक्दैन।
अह तिम्रो बुढी छ
हिजोका दिनहरू जस्तो गयो गयो, 24देखि भेटाएको हामी, 24 र 25 यस्तै यस्तै गरेर
न बाबा न न, मलाई माफ गर्नुहोला, हजुरको बुढी हुनुहुन्छ, म त्यस्तो पाप गर्दिनँ कि हजुरको डिभोर्स हुनु पर्यो कि भने सिङ्गल हुनु पर्यो, म डिभोर्स भए पनि एक्सेप्ट गर्न तयार, तर म यस्तो न बाबा न हुँदा हुँदै त न बाबा न कहाँसम्म छु। I'm so so sorry.
26मा त भाग पार्नुपर्छ।
न बाबा न न न न न न न न।
26मा त सिङ्गलै हो, राणै हो,
के डिभोर्स गरेर आउनु पर्यो कि सिङ्गल हुनु पर्यो मेरो लागि?
सिङ्गलै हो, सिङ्गलै हो, ढुक्क आउनुहोस्।
त्यहाँ पछाडिबाट होला सिङ्गल।
कस्तो पछाडिबाट सिङ्गल हुन्छ हौ?
Guys, first gift into two छेत्रीको बुढा।
follow दिएको फलो गर्नु त थोरै विशाल दाई, विष्णु दाई फलो ब्याक दिइसकेको छु।
यो छेत्री।
ल अरूहरूले पनि कसले गर्नु भएको छैन भने एकचोटि गरिहाल्नु त, जुन बेला फुर्सदमा दिने हो नि त।
Guys, please let's go double. Guys, first gift double हुन्छ यसमा।
अब बिजी हुने बेलामा बोलाउँछ तपाईँहरूले, कहाँबाट देख्छु त अनि मैले यसरी मैले तल हेर्ने बेलामा तल
सिङ्गल मान्छेको कुरा सुन्नु न हजुर, भन्नुहोस् न, भन्नुहोस् भनेको।
हेर नानी, अरूको कुरा नसुन, यत्रो वर्ष कुरिसकेपछि जब 2 महिना कुर्न सकिहाल्ने।
यसले त मैले त बरु मार्दैछु अहिले मलाई बुढी हुँदा हुँदा अहिले के बुढीलाई कि
बरु मरे मरौँला, तिमीले माऱ्यो भने मर्छु, नो प्रब्लम, मरौँला नप्रब्लम।
ए मलाई यहाँ अफर आइसक्यो, यहाँ बिहे गरेर डिपेन्डेन्टमा लिएर आउने हो अरे, जान्दिन गइदिने हो म त। अब आउँछु के अरे युएसए,
डिपेन्डिङ गरेर त्यहाँ त भाँडा माझ्ने हो, थाहा छ।
म त युएसए जाने हो, युके जाने हो, कता कता लाने मान्छे डिपेन्डेन्टमा।
अनि यहाँ सुन्नु नि, जानु
चुप, एकछिन मलाई बोल्न दिएन। म त युएसए जाने हो।
यहाँ सुन न,
ओ परदेशी कान्छीको पोइ, यहाँ सुन भनेको मेरो कुरा सुन। म युएसएमा लाने केटा छ भने बिहे गरिदिइहाल्ने हो युकेको।
युकेमै जाऊ, युकेमै जाऊ, लन्डनमा जाऊ, क्यानाडामा जाऊ।
Guys, 8 rose. Thank you Leo. Guys, 8 जनाले एउटा एउटा रोज पाम प्लिज।
क्यानाडा युकेमा बिहा गरेर लानेले के गर्छ थाहा छ? तिमीलाई त मैले पो ल्याएको त
कहिले?
बिचरा। त्यो कुन गायिका थियो अरे, एलिना चौहान,
गाइस, 8 जनाले 8 रोज।
एलिना चौहान कि के थियो नाम पनि,
एलिना चौहानले युले युएसए लगेको हो,
युके हो कि कहाँ?
युकेमा गएको होइन, एलिना युएसएबाट आएको हो, फर्केको हो अस्ति नै।
अनि
थाहै नहुने देशको नाम कहाँ हो भने थाहै नहुने कसलाई हो?
बरु तिमीलाई म गाउँ, यहाँ सुन, बरु तिमी मेरो गाउँमा घरमा तिमी रानी बनाएर राख्छु म। आऊ
भोक पर्दैन तिम्रो रानी, तिमी त्यो तिमी त्यो तिमी तिमी त्यो चुप बस।
यहाँ सुन, अलिकति त सुन,
तिमी त्यो घरको बुढीले रानी बनाएर राख कि अरू केटी बाहिर केटीले रानी बनाउँछु, यस्तो गर्छु, यस्तो गरिदिन्छु भनेर नभन।
तिमीलाई म नि चिने म माइत जाऊ न भन्दा पनि नै म त माइत जानै मन लाग्दैन भन्ने बनाइदिन्छ।
म छु युकेमा आउने हो रे। ए हामीलाई त बोलाउने मान्छे त कति तिमी जस्तो त बिहे गरेर तिमीसँग म बिहे गर्थेँ होला के अरे।
मगर मिजा म छु युकेबाट।
तिमी अब बुढी अर्काको बुढो भइसक्यो, तिमी अब चित्त नदुखाउ ल, मन बाङ्गो नबनाउ ल कान्छ।
कान्छीले नसम्झना,
तिमी अब मेरो प्रति म प्रति ज्यान नफाल कि तिमी अब
जेसुकै होस् तिमी सातवटाको आमा किन नहोस्, तिमीलाई म युके लगेरै छाड्छु।
युके, ओ my God, UK लाने रे गाइस, सुन्नुहोस् त गाउँले गाइस, मलाई छोतेले युके लाने रे।
होइन छोतेले जे बोल्छ पुर्याइदिन्छ, युके लगेर छाड्छु म। युके भनेको युबाट उदयपुर, केबाट कटारी, उदयपुर कटारी लिएरै जान्छु। ढुक्क सर्टकटमा युके उदयपुर कटारी, तिमीलाई सातवटाको आमा किन नहोस्।
नाइ, म युके कता कता जाने हो, म त्यस्तो बुढो खोज्ने हो। तिमी त्यही पनि मैले तिमीसँग बिहे गर्नेवाला थिएँ, तिमी किन बिहे गरेको अरूसँग? मैले तिमीलाई कुरेको होइन
त्यो प्रेमिका र के अरे नाम
के?
हाम्रो छोराछोरीको भन न।